हुन्छ, सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। यो माइक्रोफोन हुँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ, दुई हात जोडेर दशमलव जोडेर जय मसीह गर्न पाइन्छ। अर्को चाहिँ जय मसीह भनौँ अनि असमर्थ हातले जय मसीह गर्नुपर्ने हुन्छ। तर जस आजको दिनमा परमेश्वरलाई महिमा भएको होस् अनि एकदम शक्तिशाली आराधना भएको छ आजको दिनमा। अनि कतिजनाले महसुस गर्नुभयो अनि कतिजनाले महसुस गर्नु भएन। अनि जतिजनाले महसुस गर्नुभयो, परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभयो, परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिको नजिक पुग्नुभयो अनि त्यो कुराहरू चाहिँ तपाईँले पाउनुभयो जुन कुराहरू चाहिँ परमेश्वरको उपस्थितिमा पाइन्छ। हालेलुया, हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि मेरो निम्तिमा हप्तौँ दिनदेखि आजको दिनसम्म प्रार्थना गरिदिनु हुने सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। अनि आजको दिनमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई। अनि विशेष गरी पाहुना आउनुहुने जतिजना हुनुहुन्छ अनि आदरणीय दाजु दिलीप दाजुको बुबा आमा भाइ लगायत अनि यताबाट राजेन मामाको परिवार आफ्नो आफन्त कतिजना हुनुहुन्छ, विशेष त उहाँहरूलाई हाम्रो मण्डलीमा आज मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई अघि स्वागत भइसकेको छ सञ्चालनको तर्फबाट पनि, अनि मेरो तर्फबाट पनि म उहाँहरूलाई स्वागत भन्न चाहन्छु। अनि आजको दिनमा हामी मण्डली किन यसरी भेला भएको छौँ, हामी किन यसरी भेला हुनुपर्ने कारण चाहिँ के हो त? हामी माझमा किन चाहिँ आफ्नो आफ्नो व्यस्तता हुँदाहुँदै हामीलाई कामले कहिले छोड्दैन, हामी जहिले के भन्छ बिजी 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 हुन्छौँ। के को लागि थाहा छ? के को लागि? कतिजना मोबाइलमा बिजी हुनुहुन्छ, बिहानदेखि बेलुकीसम्म के खोजेको खोजेको सारेको साह्रै, खोज्ने मान्छेलाई थाहा हुँदैन क्या के खोजेको खोजेको। यानि कि म पनि, मैले चाहिँ चलाउँदिनँ भन्नु खोजेको होइन, यो चाहिँ के हो त्यो भन्ने कुरा आउँछ होइन। म पनि मोबाइल खोज्छौँ, फेसमा गयौँ भने सारेको साह्रै के खोजेको होला होइन, हामी खोजेको खोजे गर्छौँ। सबै हामी खोज्नेमा छौँ अनि हामी सबैजना बिजीमा छौँ। यो संसारमा हामी सबैजना खोजको तयारीमा छौँ, सबैजना खोज्नेमा छौँ। कोही पनि यहाँनिर त्यसै बसेको छैन, केही न केही खोजिरहेका छौँ। नानीहरूलाई सोध्नुपर्छ, नानीहरू उनीहरू के अरे पब्जी, अर्को के फ्री फायर के भन्छ हो त्यसमा खोजीमा छौँ उनीहरू होइन। हामी फेसबुकमा कसले मिठो खान्छ, कसले के गर्छ, कुन चाहिँले धेरै खानु सक्छ, कुन कुनले सुँगुरको मासु कसरी खानुपर्छ भन्ने त्यो आइडियाहरू सिकिरहेका छौँ, त्यसको खोजीमा छौँ। अनि कतिजना चाहिँ हामी परमेश्वरको खोजीमा छौँ अनि कतिजनाले चाहिँ हामी फेसबुक डिलिट गरेर अनि परमेश्वरको वचनलाई अनिवार्य खोजिरहेका छौँ अनि सुनिरहेका छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ नि हामी सबैजना खोजीमा छौँ अनि खोजको अभियानमा छौँ भनौँ न। मेरो भाषामा तपाईँहरूलाई बुझाउने भाषा भन्नुपर्दा हामी अभियान भनेको कतिजनाले बुझ्दैन होला, यो अगाडिको पार्टीहरूले बुझ्दैन होला, तर पछाडिको पार्टीहरूले बुझ्नुहुन्छ जहाँसम्म लाग्छ। अनि हामी सबैजना खोजको तयारीमा छौँ, तर मण्डलीमा हामी किन आएका छौँ, मण्डली के हो भन्ने कुराहरूमा म आज तपाईँहरूलाई विस्तृत रूपमा बुझाउन नजाने तापनि तर केही वचनहरू चाहिँ तपाईँहरूको माझमा म छोड्नेछु भन्ने म चाहन्छु। म एउटा वचनलाई पढ्नेछु अनि हामी अगाडि बढ्नेछौँ। मत्तीको पुस्तक 16:18, 16 अनि 18लाई हामी हेर्नेछौँ। 16 अनि 18लाई। हालेलुया। म त्यस्तो के अरे उयो त छुइनँ, तर पनि परमेश्वरले आज हाम्रो माझमा बोल्दै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। म यो वचन पढेर म प्रार्थना गर्नेछु। अनि विशेष त परमेश्वरको छोरीलाई धन्यवाद वचनको निम्ति प्रार्थना गरिदिनु भएको लागि। यहाँ यसरी लेखिएको छ, हामी 14देखि नै पढौँ न। तिनले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया या अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशू ख्रीष्टले तिनलाई येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। हालेलुया। येशू ख्रीष्टका चेलाहरू कतिजना? 12 जना, होइन? सबैलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ यहाँ बाइबल नपढ्नेहरूले पनि पढ्नेहरूलाई त झन् सबै नै थाहा छ, तर नाम के के हो भनेर सोध्न हामी कतिजनालाई आउँदैन, होइन? तर सबैजनालाई थाहा छ येशू ख्रीष्टको 12 जना चेला भन्ने कुरा, यानि कि सबै यहाँ अगाडिको पार्टीहरूलाई पनि थाहा छ, पछाडिको अग्रजज्यूहरूलाई पनि थाहा छ। तर किन चाहिँ यो कुरा हुँदै गर्दाखेरि चाहिँ हामी प्रार्थना गरौँ न। सर्वशक्तिमान, सर्वोच्च अनि जिउँदो मालिक परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ अनि म तपाईँलाई धन्यवाद दिँदछु, किनभने आजको दिनमा जुन पुलपिटमा तपाईँ आउनुभएको लागि धन्यवाद प्रभु। तपाईँ आजको दिनमा मद्वारा बोल्दै हुनुहुन्छ, मद्वारा तपाईँ बोल्नु भएको छ भने म विश्वास गर्दछु। जसरी तपाईँ नोआसँग बोल्नुभयो अनि प्रभु तपाईँले त्यो अचम्मको काम गर्नुभयो, जब तपाईँ अब्राहमसँग बोल्नुभयो अनि विश्वासको पिता बनाउनु भयो, अनि जसरी तपाईँ प्रभु इसहाकसँग बोल्नुभयो, जसरी तपाईँ याकुबसँग बोल्नुभयो, अनि जसरी तपाईँ मोसासँग बोल्नुभयो, अनि प्रभु त्यसरी नै प्रभु आजको दिनमा तपाईँ मसँग बोल्दै हुनुहुन्छ। जुन तपाईँ बोल्नुहुन्छ प्रभु, अनि जब तपाईँ मण्डलीमा बोल्नुहुन्छ नि, जब मण्डलीमा तपाईँ बोल्नुहुन्छ स्वतन्त्रता आउँछ। जब तपाईँ बोल्नुहुन्छ प्रभु हाम्रो मण्डलीमा जब तपाईँ बोल्नुहुन्छ अनि तपाईँको जीवन हाम्रो माझमा बग्दछ। जब तपाईँ बोल्नुहुन्छ हाम्रो बिचमा प्रभु छुटकारा आउँदछ। जब तपाईँ बोल्नुहुन्छ हामी वचन सुन्ने अनि सुनाउन सक्ने व्यक्ति बन्न चाहन्छौँ। अनि जब तपाईँ बोल्नुहुन्छ अनि हामी स्वतन्त्रता हुँदछौँ। धन्यवाद प्रभु हाम्रो माझमा तपाईँ आउनुभएको लागि अनि प्रभु मेरो जीवनद्वारा तपाईँ बोल्दै हुनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। यहाँनिर चाहिँ के लेखेको छ भने नि 17लाई हामी एकचोटि हेरौँ न। 17लाई योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। हालेलुया, हालेलुया। मैले अघि भन्दै थिएँ, अनि हामी सबैको खोजीमा छौँ, हामी हरेकजना सबैजना एक एक कुराको खोजीमा छौँ, होइन? अनि अस्ति हामीले हाम्रो मिटिङमा कुरा गर्दै थियौँ, अनि क्यामेरा किन्ने कुराहरू भइरहेको थियो। अनि क्यामेरा किन्नेको जिम्मा हाम्रो भाइ सिमनसँग हुँदै थियो। उहाँले त्यो कुराहरू खोज्दै हुनुहुन्थ्यो, कुन क्यामेरा राम्रो हुन्छ, कुन क्यामेराले चाहिँ राम्रो क्वालिटी ल्याउँछ, कुन क्यामेराले चाहिँ भिडियो राम्रो गर्न सकिन्छ। त्यही कुराको खोजीमा हामी सबैजना आफ्नो आफ्नो खोजीमा छौँ, हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो खोजीमा छौँ। अनि मैले किन यो कुरा जोड्दैछु भन्दाखेरि चाहिँ नि, किन मैले यो कुरा जोड्दै थिएँ, यो कुरा चाहिँ यहाँनिर लेखिएको छैन, फेरि यो मान्छेले गलत बोलिरहेको छ होला भन्ने भइरहेको होला, यो कुरा लेखिएको छैन। तर के भन्छु भने नि, 12जना चेलाहरू मध्येमा चाहिँ नि, 12जना चेलाहरू मध्येमा चाहिँ पत्रुसलाई मात्रै थाहा भयो कि येशू ख्रीष्ट चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर। पत्रुसलाई मात्रै थाहा भयो कि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ भनेर। ख्रीष्टको मतलब कतिजना ख्रीष्ट होइन है, फेरि बाइबलमा कहीँ लेखेको छैन ख्रीष्ट भन्ने कुराहरू चाहिँ। बाइबलमा ख्रीष्ट भन्ने कुराहरू, ख्रीष्टको अर्थ चाहिँ उद्धारकर्ता हो। हामी कतिचोटि हाम्रो उच्चारणहरू मिस्टेक हुनसक्छ हामी बोल्दै गर्दाखेरि, तर के चाहिँ हो भन्दाखेरि चाहिँ बाइबलमा ख्रीष्टको अर्थ चाहिँ उद्धारकर्ता। अनि उहाँले चाहिँ अनि त्यही कुरा चाहिँ पत्रुसले झट्टै सबैभन्दा अगाडि फुत्तै भनिहाल्यो। के भन्यो भन्दाखेरि चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशू ख्रीष्ट छक्कै पर्नुभयो, अचम्मै मान्नुभयो, यही कुराहरू चाहिँ कसरी अरूले जानेन, यही कुराहरू चाहिँ कसरी अरूले बुझेन। तपाईँलाई थाहा छ एकजना कनानी स्त्रीको बारेमा अस्ति हामी कृष्ण दाजु, म अनि रुपेनसँग यही कुराहरू कनानी स्त्रीलाई परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, बालकहरूको रोटी चाहिँ कुकुरलाई दिनु चाहिँ के अरे बालकहरूको रोटी चाहिँ कुकुरलाई दिनु चाहिँ राम्रो हुँदैन भनेको छ। यानि कि येशू ख्रीष्टले त्यो युज गर्नुभएको छ होइन। यो कुराहरू यो कुराले चाहिँ के जनाउँदैछ भन्दाखेरि चाहिँ नि, यो कुराहरू म के भन्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ खास गरी यही कुराहरू चाहिँ किन अरूले बुझेन त? उहाँले विभिन्न कुराहरू गर्नुभयो। यानि कि तपाईँले कहीँ पनि पाउनुहुन्न बाइबलमा येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभएको कुराहरू चाहिँ धेरै छ, तर येशू ख्रीष्टले के यस्तो भनेको चाहिँ कहाँ पाउनुहुन्न, एकदम सरी, यस्तो भनेको कहीँ पनि मेरो हातद्वारा मैले मरेको मान्छे बचाएको छु, मेरो हातद्वारा कुष्ठरोगीहरू निको भएको छ, कहीँ पाइँदैन बाइबलमा। यति चाहिँ पाइन्छ, एकजना कुष्ठरोगीलाई निको पार्नु भने यो तिमी निको भएको न कसैलाई नभन्नु है भन्नुभएको छ। यो उद्देश्य होइन, उहाँ त्यो उद्देश्यमा यो संसारमा आउनु भएको होइन। यो उद्देश्यमा परमेश्वरले येशू ख्रीष्ट यो संसारमा आउनु भने किन यो चङ्गाइ दिन, छुटकारा दिन, मरेको मान्छे बिउताउन यो उद्देश्यमा। तर उहाँले त्यो बाटोमा हिँड्दै गर्दाखेरि, त्यो बाटोमा जाँदै गर्दा, त्यो बाटोमा जब उहाँको बाटोमा त्यो रोगी बिमार, त्यो बिरामीहरूलाई निको पार्नुहुन्थ्यो। तर के भन्नुहुन्थ्यो? तिमीलाई एउटा कडा आज्ञा, उहाँले एउटा कडा आज्ञा दिनुभयो भन्ने बाइबलमा पाइन्छ। मैले भनेको होइन, बाइबलले के भन्छ भने उहाँले कडा आज्ञा दिनुभयो, यो कुरा चाहिँ कसैलाई नभन्नु भन्ने कुराहरू पाइन्छ। मैले भन्नु खोजेको के भन्नु नि, हाम्रो खोजी चाहिँ के छ? हामी मण्डलीमा आउँदैछौँ, तर हाम्रो खोजी चाहिँ के भइरहेछ भने नि, मण्डलीमा आराधना गर्दा कुन चाहिँले आँखा हेरिरहेको छ त्यसलाई हेरिरहेको हुन्छौँ, कुन चाहिँ उफ्री उफ्री आज आराधनामा सङ्गतिमा कराइरहेको छ, यो यस त्यसले चाहिँ आज परमेश्वरलाई भेटो, आज त्यसले चाहिँ परमेश्वरको उपस्थिति महसुस गर्यो भन्ने कुरा हामी थाहा पाइरहेको हुन्छौँ। हामीले एकले अर्काको बारेमा चाहिँ के खोजिरहेको छौँ भन्दाखेरि चाहिँ नि, एकले अर्काको बारेमा चाहिँ हालेलुया। तपाईँहरू यहीँ हुनुहुन्छ? यहीँ हुनुहोस् है, म यहीँ छु। हामी एकले अर्कालाई जहिले पनि के खोजीमा गरौँ भने नि, त्यसले आजको दिनमा किन मण्डली आएन? यहाँ एकजना आज हाम्रो पदम दाजु आउनु भएको छैन होइन, कतिजनाले उहाँलाई याद गर्नुभयो भएन, मण्डली किन आएन होइन? त्यसको लागि हामी प्रार्थना गरेका छौँ त। हामी एउटालाई पदलाई हेरौँ न, रोमी 12:1-8 सम्मलाई हेर्नेछौँ हामी। रोमी 12:1-8 सम्म। यहाँ सुन्नुहोस् है, हालेलुया। यहाँ यसरी लेखेको छ, भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा म आफ्ना शरीरलाई पवित्र र परमेश्वरको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हव। परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो सो त्यो तिमीहरूले जाँच्न सक, जान्न सक होइन, जाँच्न सक, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणी हो भने विश्वासको अनुसार, विश्वासको परिणाम अनुसार, अनि सेवाको हो भने सेवाको काम, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्तले, कृपाको काम गर्ने खुसीसितले। हालेलुया, हालेलुया। अब यहाँनिर यहाँ सुन्नुहोस् है, अस्ति मलाई आदरणीय एल्डर बुवाले भनेको कुरा मलाई एकदम मनमा छुयो, एकदम यति धेरै छुयो कि मलाई एकदम खुसी पनि लाग्यो। उहाँले बोल्दै गर्दाखेरि मलाई खुसी लाग्यो। जुन कुराले चाहिँ खुसी हुन्छ नि, त्यसले चाहिँ मण्डलीमा जागृति ल्याउँछ। हालेलुया। अनि त्यो कुराले चाहिँ मलाई एकदम खुसी लाग्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने चाहिँ नि, मेरो इच्छा चाहिँ म घमण्डी हुनको लागि होइन, मैले मण्डलीमा दिएको कुराहरूले चाहिँ, किनभने जुन मान्छेले दिन्छ त्यो मान्छे चाहिँ घमण्डी, त्यो मान्छे दिने कुराले चाहिँ घमण्डी पनि ल्याउँछ भन्दै हुनुहुन्थ्यो। मलाई एकदम खुसी लाग्यो। हो, सही हो। मैले केही कुरा यहाँ दिएको छु भने उदाहरणको लागि, यहाँ त मैले दिएको केही रहेछ, मेरो नाम नल्याउँ, मामाले, एल्डर बाउले यहाँ केही दिनुभएको छ, धेरै कुरा केही दिनुभएको छ, धेरै कुरा दिनुभएको छ, यहाँ मेरो नाम नआउने रहेछ। तर मैले केही दिँदैछु भने नि, मैले केही दिँदैछु भने चाहिँ मेरो पनि त केही छ, मैले यस्तो दिएको छु त, मैले जति कसले दिएको छ होइन, एउटा घमण्ड बनाउँछ। तर उहाँले के भन्नुहुन्थ्यो, यो घमण्डी हुनको लागि चाहिँ होइन, मैले यो मेरो नाम कमाउनको लागि चाहिँ होइन, मेरो दाम कम, मेरो मैले यस्तो गरेँ भन्नको लागि चाहिँ होइन, मलाई यो कुराले चाहिँ घमण्डी नबनाओस् भनेर भन्दै हुनुहुन्थ्यो। मलाई एकदम खुसी लाग्यो। हामी नि कतिचोटि चाहिँ यो कुराहरू पनि आउन सक्छ, तर यहाँ के भनेको छ भने चाहिँ नि, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले भनेको छ, उदार चित्तले। ठिकै छ, बाइबलमा अर्को के पनि लेखेको छ भने नि, जे कुरा तिमी दिन्छौ नि त्यो पाउने आशाले नदेऊ भनेको छ। जे कुरा तिमी दिँदैछौ अनि त्यो पाउने आशाले नदेऊ भनेको छ। बाइबलमा धेरै कुराहरू लेखेको छ। अनि जुन नापले तिमी दिन्छौ त्यही नापले पाउनेछौ भनेको छ बाइबलमा। अर्को ठाउँ भने जुन नापले तिमी दिँदैछौ त्यो पाउने आशाले नदेऊ पनि भन्छ। अब यो कुराले गर्दै गर्दाखेरि चाहिँ नि एकछिन चाहिँ म जस्तोको दिमाग चाहिँ हेडेक हुन्छ, दिने कि नदिने त। अब एउटाले भन्छ दिनु, अर्कोले भन्छ नदिनु, एउटा पुस्तकले भन्छ दिनु, अर्को पुस्तकले नदिनु भन्छ, अर्को पुस्तकले तिमी जुन नापले दिन्छ त्यही नापले पाउँछ। त्यसो भने त एक मलाई के अरे, मलाई अहिले 50,000 चाहिएको छ भने म उसलाई पनि 50,000 के अरे उसलाई पनि मैले दिएँ भने त उसले पनि मलाई दिने रहेछ भने जस्तै नि हो, त्यस्तो पारेर। तर अर्कोले चाहिँ के भन्छ भने तिमीले जे दिँदैछौ त्यो पाउने आशाले नदेऊ भन्छ। अनि त्यो कारण तर के भनेको छ नि यो पुस्तकले चाहिँ, पाउने आशाले नदेऊ। हालेलुया। अनि हामी मण्डलीमा चाहिँ नि हामी धेरैजना यस्तो व्यक्तिहरू छौँ, यहाँ एउटै शिक्षा भएको छैनौँ, एउटै बुद्धि भएको छैनौँ। यहाँ सबैजना एउटै बुद्धि मात्रै भएको थियो भने चाहिँ हामी एउटै खालके हुन्थ्यौँ होला, अनि सबैजना नि एउटै खालको हुन्थ्यौँ होला। तर हामी धेरै खालका छौँ। कोहीको उच्च खालको दिमाग छ भने कोहीको नर्मल खालको दिमाग छ। नर्मल खालको दिमाग भएको मान्छेलाई हामीले एउटा कुरा गऱ्यौँ भने उसले बुझ्नलाई धेरै गाह्रो हुन्छ। अनि नर्मल के भन्छ उच्च दिमाग भएको मान्छेले चाहिँ नि, उच्च दिमाग भएको मान्छेले नर्मल मान्छेले भन्यो भने चाहिँ नि उसलाई के भनेको के भनेको जस्तो लाग्छ। अनि हामी तर के छौँ भने हामी परमेश्वरले हामीले एउटै इक्वल बनाउनु भएको छ, एउटै इक्वल भनेको बुझ्यो, त्यति चाहिँ बुझ्यौ, जे होस् यति भने मैले आज अगाडिको पार्टीहरूलाई बुझाउन सकेछु। हालेलुया। तर के चाहिँ हो भने हामीले जहिले पनि यति कुरा याद गर्नुहोस्, यति कुरा याद गर्नुहोस्। म चाहिँ के भन्छु भन्दाखेरि मैले धेरैचोटि मण्डलीमा भनेको कुराहरू, मैले धेरैचोटि मण्डलीमा सुनाएको कुराहरू, यहाँदेखि नभएर घरेलु सङ्गतिमा सुनाएको कुराहरू चाहिँ नि हामी सबै एउटै बुद्धिका छैनौँ, हामी एउटै मनका छैनौँ, तर हामी एउटै वरदान भएका पनि छैनौँ। तर के चाहिँ छ भने मैले चाहिँ परमेश्वरको तर्फ, मेरो तर्फबाट परमेश्वरलाई के दिन सक्छु भन्ने चाहिँ हामीमा जहिले हुनुपर्छ भन्न चाहन्छु। म पढेकै छुइनँ, मैले 1.5 पढेको, यानि कि 2 पढ्दा पढ्दै छोडेको। अनि 2 पढ्दा पढ्दै छोड्दाखेरि चाहिँ बिचमा त्यसलाई इक्वल के भन्छ जोड्दाखेरि चाहिँ 1.5 क्लास हुँदो रहेछ। 1.5 क्लास पढेको सकिएको मेरो।
मलाई क ख ए क ख कदेखि ज्ञासम्म आउँछ, एबिसिडी एदेखि जेडसम्म आउँछ, त्योभन्दा धेरै के जान्नु भन्ने जस्तो पाराले होइन हुनु चाहिँ, तर अवस्था त्यस्तो भएको कारणले छोडेको मैले। तर के चाहिँ हो नि, यो बाइबल चाहिँ मलाई जोडिएको अक्षर, मैले धेरैचोटि यो जोडिएको अक्षर पढ्यो भने सक्यो, अब जोडिएको अक्षर आयो भने पढ्नै आउँदैन। तर मेरो एउटै मात्रै खोजी थियो, मैले एउटै मात्रै चाहना थियो, मेरो एउटै मात्रै परमेश्वरमा विश्वास थियो कि परमेश्वरमा कुनै कुराको असम्भव छैन। अनि त्यो कुरा चाहिँ मैले लागिरहेँ। अहिले यो बाइबल म मजाले, मलाई जहाँसम्म लाग्छ अहिले बाइबल पिएचडी गरेकोहरूसँगै सँगसँगै पढ्न सक्छु होला। म कम्पिटिसन गर्नु पऱ्यो भने केही मात्रामा 1-2 मिनट हिँड्नु हुन्छु होला, तर म उहाँहरूसँगै पढ्न सक्छु। त्यो चाहिँ के भएको कारणले भन्दा चाहिँ नि, मेरो खोजको कारणले गर्दाखेरि, मैले परमेश्वरमा खोजेको कारणले गर्दा, मैले परमेश्वरलाई चाहेको कारणले गर्दा, मैले परमेश्वरलाई प्रभु म जान्दिनँ भनेको कारणले गर्दा परमेश्वरले मेरो निम्ति त्यो काम गरिदिनु भयो। हालेलुया, हालेलुया। तर के चाहिँ हो र नि, हामी कतिजनाले म पढ्नै आउँदैन, कतिजनाले भन्छ मलाई बाइबल पढ्नै आउँदैन, तर परमेश्वरमा त्यही मान्छेले के सुनेको छ भन्दाखेरि चाहिँ नि, परमेश्वरमा केही असम्भव छैन भन्ने कुरा पनि सुनेको छ होइन। तर मलाई प्रार्थना गर्नै आउँदैन। प्रार्थनामा जब हामी जोडिन्छौँ भने चाहिँ नि, अनि प्रार्थना गर्न पनि आउँछ। तर हामीलाई जब प्रार्थना गर्ने बेलामा प्रार्थनामा जोडिनु भन्यो भने चाहिँ नि, अनि हाम्रो प्रार्थनामा सबै कुराहरू त्यहाँ आउँछ, यहाँ बाधा बनेर। यो चाहिँ बाधा है, फेरि बाधा बनेर आउँछ। कोही बेला नानी बाधा बनेर आउँछ, कोही बेला श्रीमान बाधा बनेर आउँछ, कोही बेला पाहुना बाधा बनेर आउँछ होइन, पाहुना आइदिन्छ। अब कोही बेला चाहिँ फेरि पाहुना खानु गइदिनु पर्ने हुन्छ, बाधा बनेर आउँछ। तर त्यो कुराहरू चाहिँ नि, जब हामीले यो हृदयलाई चाहिँ, हृदय चाहिँ यहाँ हुन्छ अरे, बाइबलले भन्छ तिमीहरूको बिच भागमा हुन्छ भनेको छ। अब मेरो तर्फबाट चाहिँ मैले नापेको यहीँ ठ्याक्कै यहीँ पुऱ्याएँ होइन, अब कहाँ हो भन्ने मलाई थाहा छैन, तर तिमीहरूको हृदय चाहिँ शरीरको बिच भागमा हुन्छ। मैले आज एउटा कुरा सुन्दै थिएँ तपाईँहरूको माझमा, म यो भन्नु मन लागिहाल्यो। हाम्रो यो शरीर चाहिँ नि, यो हाम्रो हृदय चाहिँ नि यत्रो ठुलो छ अरे, यत्रो ठुलो छ अरे होइन, संसारको सबै कुरा। किन चाहिँ म यो भन्दैछु भन्दाखेरि चाहिँ नि, मलाई यो कुरा सुन्दाखेरि ठिकै पनि लाग्यो, अनि राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो। किन भन्दाखेरि स्वर्ग परमेश्वरको सिंहासन र पृथ्वी परमेश्वरको पाउदान, त्यत्रो परमेश्वरले चाहिँ हाम्रो हृदयमा अटाएका छौँ नि त, होइन त? हालेलुया। तपाईँलाई सही लाग्छ यो कुरा? किनभने स्वर्ग परमेश्वरको पाउदान र पृथ्वी उहाँको पाउदान चाहिँ त्यत्रो विशाल परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा अटाएका छौँ। हालेलुया। हाम्रो हृदयमा उहाँ बास गर्नुहुन्छ। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिर यहाँभित्र छ भने उहाँ मन्दिरभित्र बस्नुहुन्छ, हुन्छ होइन? हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी कतिचोटि हामी खोजीमा भएको कारणले गर्दाखेरि चट किन पत्रुसलाई एक ठाउँ मर्कुस 11 को मलाई जहाँसम्म लाग्छ 24मा होइन 7मा होला, 11 को 7मा जहाँसम्म लाग्छ, के भनेको छ नि, यो कुरा चाहिँ पत्रुसलाई पनि भनिदेऊ भनेर येशू ख्रीष्टले भन्नु, पत्रुसलाई पनि। त्यहाँ चाहिँ अरू चेलाहरू पनि थिए, तर किन पत्रुसलाई मात्रै नाम लियो भन्दाखेरि चाहिँ नि, पत्रुसले चाहिँ परमेश्वरलाई खोजिराख्ने। तपाईँलाई थाहा छ पुरानो नियममा, हामी नयाँ नियममा आएर पत्रुसको कुराहरू पुरानो नियममा हामी हेर्छौँ भने चाहिँ नि, पुरानो नियमलाई हामी एकचोटि पढौँ न। पुरानो नियम 29 ए 14, गन्ती 14 अध्यायलाई हामी एकचोटि जाउँ न, त्यहाँनिर पुगेर आउँ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, गन्ती 14 अध्यायलाई यसरी हेर्नेछौँ हामी। हामी यो सुरुदेखि पढ्दै पढ्दै जाँदाखेरि त धेरै लामो हुन्छ, तर यहाँ हामी बिबिचमा पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यहाँ हामी 29 र 30 हेरौँ ल पहिला, अनि म हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तिनीहरूका लास यही उजाड स्थानमा छोडिनेछ अनि यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। हालेलुया। यो चाहिँ के हो भने नि, यो चाहिँ के को विषयमा लेखिएको भन्दाखेरि चाहिँ जब मोसाले 12 जनालाई चाहिँ कनान देशमा यानि कि दुध र मह बग्ने देशमा भेट दिन, त्यहाँका मान्छे कस्ता रहेछन्, त्यहाँको फल कस्तो रहेछ, त्यहाँको वातावरण कस्तो रहेछ भनेर जब पठायो मोसाले, अनि 12 जना गए। 12 जनाले 40 दिन लाएर त्यहाँको भेदहरू लिएर आए। त्यहाँको के के रहेछ, मान्छे कस्ता कस्ता रहेछन्, त्यहाँको फलहरू कस्तो रहेछन्, त्यहाँको वातावरण कस्तो रहेछ भनेर वेदर, वातावरण भनेको बुझ्यो बुझेन नि होइन, तर वेदर भन्छ ल, वेदर हो। म 4 पदलाई पढ्नेछु। अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनौँ मिश्र देश। म 2लाई पढ्नेछु। सबै इजरायलीहरू मोसा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदाय तिनीहरूले समुदायलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि उजाड स्थान भए पनि हुने थियो, किनभने परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। हाम्रा बालबच्चाहरू लुट स्वरूप पक्रिनेछन्, तब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र होइन र। यहाँ प्रश्न छ, देशमा अब 6लाई पढ्नेछु म, 5लाई नपढिकन। देशमा भेद लिन गएकाहरूमध्ये नुनका छोराले आफ्नो लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यो देशमा ल्याउनु हुनेछ, लानुहुनेछ भनेर चाहिँ छैन, तर ल्याउनु हुनेछ भनेको छ, ल्याउनु हुनेछ र त्यो दुध र मह बग्ने देशमा हामीलाई दिनुहुने छ। जब यो कुराहरू चाहिँ किन भयो भन्दाखेरि चाहिँ 12 जना मध्ये कालेब भन्ने एकजना व्यक्ति अनि यहोशू भन्ने एकजना व्यक्ति, जब त्यो व्यक्तिलाई चाहिँ व्यक्तिले चाहिँ 10 जनाले भनेको कुरालाई चाहिँ ठ्याक्कै विपरीत, हामी त्यो देशमा जानेछौँ, तिनीहरूको यत्रा यत्रा तिघ्रा भए तापनि, तिनीहरू अग्ला अग्ला भए तापनि, तर परमप्रभुले हामीलाई त्यो देश दिनुहुनेछ, त्यो देशमा ल्याउनुहुनेछ, लानुहुनेछ भनेको छैन, ल्याउनुहुनेछ भनेको छ। अनि तर के अनि अलिक तलतिर आएर के पाइन्छ भने नि, परमप्रभुले मोसालाई के भन्नुभयो भने यपुन्नेको छोरा कालेब र यहोशू बाहेक चाहिँ त्यो देशमा पस्न पाउने छैन। तिनीहरूले चाहिँ जब परमप्रभुले जब त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले देख्दै थियो, त्यो परमेश्वरले गर्नुभएको कामहरू देख्दै थियो, परमेश्वरले गर्नुभएको अगाडि पछाडिको कुराहरू सबै उनीहरूले देखेको थियो। अनि हामी अलिक अलिक अझै तल आउँछौँ भने हामी व्यवस्थातिर, व्यवस्थाको अन्तिम अन्तिम व्यवस्थाको अलिक बिच भागतिर आउँछौँ भने के भनेको छ भने नि मोसालाई तैँले मेरो दास यहोशूलाई चुन अनि यी त्यसले नै इजरायलीहरूलाई डोर्याउनेछ, म दुध र मह बग्ने देशमा लानेछ। त्यो चाहिँ के कारणले हो भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ के कारणले हो भन्दाखेरि चाहिँ जब मोसा जहाँ जहाँ जान्थ्यो नि, जब मोसाले जे जे गर्थ्यो नि, यति पनि पाइन्छ कि यहोशू चाहिँ मोसा निस्केर जाँदा पनि मोसामा बस्ने पालमै बसिरहन्थ्यो भनेर।
एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, एकजना चेन्नाईमा एकजना वक्ता हुनुहुन्छ अरे, परमेश्वरको दास। उहाँले चाहिँ अरूले विभिन्न अगमबाणी गरे तापनि विभिन्न कुरा नि, तर गड ब्लेस you भन्यो भने सबैभन्दा ठुलो हुन्छ अरे। त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ नि त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ। गड ब्लेस you भनेको त तिमीलाई आशिष होस् मात्रै भनेको हो नि त खास गरी, होइन र? होइन होइन सोनाली, त्यति भनेकोमा सबैभन्दा ठुलो हुन्छ। तिम्रो लागि परमेश्वरले यो काम गर्नुहुन्छ, यो सालमा तिमीलाई दुईटा जमले बच्चा दिनुहुन्छ, होइन? यो सालमा तिमीले यति उयो कुरा पाउनेछौ, होइन? बच्चा नहुनेहरूलाई भनेको है फेरि कतिजनाले अब होइन, कतिजना तिमीलाई बच्चा यस्तो दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरले चलाउँदै हुनुहुन्छ। उदाहरणको लागि पहिलो सामेलमा के लेखेको छ भने नि, सामेल जन्मिनुभन्दा अगाडि चाहिँ उसको आमाले चाहिँ नि, सामेलको आमाको नाम कसैलाई थाहा छ? दिदीबहिनीहरूपट्टिबाट पछाडिपट्टिबाट भनिदिनुहोस् त, एल्डर यहाँ बाइक। सामेलको आमाको नाम के हो? हजुर, कसले आज फास्टिङमा हुनुहुन्छ? सामेलको आमाको नाम के अरे? हो, सामेलको आमाको नाम मेरी होइन, हन्ना। मेरो श्रीमतीले बाइबल अलिअलि पढेको रहेछन्, तर बिस्तारै के अरे हुन्छ नि एउटा सबैले हात को को यसमा सहमति हुन्छ यति मात्रै उठाउँछ अरे क्या। किन भन्दाखेरि चाहिँ नि यति मात्रै उठाउँछ अरे, यति माथि उठायो भने चाहिँ लु भन त भनेर कसैले जान्दैन अरे, त्यही भएर हतार हतार मुनि झार्नको लागि चाहिँ नि त्यो होइन। यदि हामी छौँ भने चाहिँ हामीलाई आउँछ भने चाहिँ फेल हुनको लागि होइन, जित्नको लागि होइन, ए हार्नको लागि होइन, जित्नको लागि छु भन्ने हुनुपर्छ क्या। अनि म चाहिँ के हो, सामुएल अगमवक्तालाई चाहिँ नि उसले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सामुएलको आमाले चाहिँ भनेर उसले मनमा नै प्रार्थना गरिरहेको थियो। तर अनि तिमी बिहान बिहानै लट्ठ भएछौ मातेर भनिरहेको थियो त्यो के अरे पुजारीले। तर परमेश्वरले नि अनि एउटा असल अगमवक्ता दिनुभयो। सामुएलको बारेमा पढ्छु भने तिमीहरूलाई मैले तिमीहरूबाट कतिवटा गोरु ल्याएको छु, तिमीहरूबाट मैले के ल्याएको छु भन्ने कुराहरू उसले अगाडि गएर सारा इजरायलीहरूको, सारा यहुदाको अगाडि गएर चाहिँ म यहुदादेखि म बिदा हुँदै गर्दाखेरि चाहिँ तिमीहरूबाट मैले कतिवटा गोरु ल्याएको छु, तिमीहरूबाट मैले अन्यपूर्व के गरेको छु, मैले तिमीहरूको विरुद्धमा के गर्ने लु आज भन भन्दा कसैले पनि औँल्याउनु सकेन। किन भन्दाखेरि चाहिँ नि त्यो चाहिँ परमेश्वरले दिनुभएको थियो। अनि त्यो कुरा चाहिँ कहाँदेखि आएको थियो भन्दाखेरि चाहिँ नि हन्नाको चाहिँ सन्तानै नभएको कारणले गर्दाखेरि चाहिँ नि हन्नाले चाहिँ परमेश्वरमा खोजेको थियो, प्रभु म चाहिँ बाँझी छु, मैले चाहिँ आजसम्म छोराछोरी पाउनु सकेको छुइनँ, अनि तपाईँ मात्र हुनुहुन्छ मेरो कोख खोलिदिने भनेर उसले प्रार्थना गरेको थियो। तर यत्रो स्वरले चाहिँ होइन, मैले फेरि यो मैले भनेको, तर बाइबलमा चाहिँ मनमा नै प्रार्थना गर भनेको छ। तर उसले ठुलो स्वरले मनमा चाहिँ ठुलो स्वरले प्रार्थना गर्यो। त्यसको एक वर्ष पछाडि सामुएल अगमवक्तालाई जब हामी जे खोज्छौँ भने चाहिँ नि हाम्रो खोजी चाहिँ के छ त? अघि नै मैले भनिनँ, मोबाइलमा खोजेको खोजेछौँ, के खोजेको खोजेको होइन, फेसबुक उगारो, त्यहाँदेखि सारेको सारे सारेको सारे सारेको सारे, फेरि त्यो भएन युट्युबमा गयो। अलिक कस्तो पनि हुँदो रहेछ भने नि हामी फेसबुकमा यति क्लिप्स हुन्छ कि त्यो पुरै आएको हुँदैन, यस्तो जिज्ञासा लाग्छ। त्यो चाहिँ म पनि गरेको छु, मैले पनि होइन, त्यो भएर मलाई थाहा छ नि त, अनुभव भएकोले गर्दा सजिलो हुन्छ भन्नको लागि। यस्तो जिज्ञासा लाग्छ भने युट्युबमा गएर खोजेर पुरै हेरेर शान्त हुन्छ, भात खाएको पनि पच्छ। अनि हामी धेरैजना त्यसको खोजीमा छौँ सबैजनाले। तर के चाहिँ हो भने नि हामी परमेश्वरको नजिक, हामीलाई थाहा छ अस्ति पास्टर जीवन राई ज्योति आउनुभयो यहाँनिर, आम्मामा सबैजना आत्मिकी भयौँ उहाँको अगमवाणी सुनेर। तर एक हप्ता पछाडि, दुई हप्ता पछाडि सबैजना फेरि पहिलाकै ठाउँमा आफ्नो बानी को सुन्ने अर्काको बानी को लिने भनेर डाँडो चाटे जस्तो अनुभव भइरहेको छ मलाई। घरिघरि हामी प्रार्थनामा 8जना, अस्ति 10जना भेला भएको थियौँ, 10जना नि, मैले 9जनासम्म चाहिँ हेर्दै थिएँ, एकजना मात्रै भ्याइनँ छु हेर्न, होइन। प्रार्थनामा आमामा यस्तो खुसी लाग्यो, प्रभु तपाईँलाई धन्यवाद, हामी जनसङ्ख्यामा बढिरहेको छौँ प्रार्थनामा, होइन।
हामीले कतिजनाले प्रार्थना गर्यौँ 5 र 3 को लागि? कसैले प्रार्थना गरेका छौँ हामी? तर 5 घर त हामी 5 घर रेगुलरली त गरिरहेका छौँ। कहाँदेखि आउने, को आउने हामीलाई थाहा छैन, तर प्रभु तपाईँले पठाउनुहुन्छ भने पठाउनुहुन्छ भन्ने प्रार्थना गरिरहेका छौँ।
Amen.
हामीले त्यो दिशा यता त्यता को व्यक्ति राम्रो अनुहार गरेको भन्नेको छैन हामीलाई, तर प्रभु तपाईँमा राम्रो हुनुपर्छ भन्ने चाहिँ भनेको छौँ। अनुहारले भन्दा पनि नि परमेश्वरले चाहिँ नि पहिलो सामुएल 16:7 मा हृदय हेरेर विचार गर्नुहुन्छ। पास्टर तीर्थराले के भन्छ, के अरे उयसमा जानु, बाइबल ट्रेनिङमा जानुभएको अरे, एकजना बहिनी त काली न काली थियो अरे, काली पनि काली चाहिँ अब हाम्रो हिसाबमा काली हुन्छ नि, तर काली लेग्रो ताने खालको काली थियो अरे। यसको बिहा कहिले हुँदैन होला भन्ने भइरहेको थियो, उसलाई विवाहको टेन्सन भइरहेको थियो अरे, यसको बिहा नहुने रहेछ, कसले लान्छ अरे यस्तो कालीलाई भन्थ्यो अरे कि। तर त्यसकैमा चाहिँ यस्तो लाइन थियो अरे, बिहा गर्ने चाहिँ त्यसको आत्मामा चाहिँ निकै राम्रो रहेछ, धन्न म चाहिँ लागिनँ, मैले पालो नआउने रहेछ भने म लागिनँ भनेर। आत्माले होइन, ए के अरे रूपले होइन, परमेश्वरले के भन्नुभयो, सामुएल के अरे दाउदको दाजुहरू निकै राम्रा राम्रा थिए, त्यो अग्लो भए तापनि त्यो गोरो भए तापनि तर मैले त्यसलाई इन्कार गरेको छु भन्नुभयो। हालेलुया। तर परमेश्वरले चाहिँ के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। हृदयमा जे छ नि त्यो कुराले चाहिँ परमेश्वरलाई फरक पार्छ। अनि उहाँले बोल्नु भएपछि बोल्नुभयो भयो। मैले धेरैचोटि भनेको कुराहरू, तिमी बहिनी भन्नु ल भन्ने कुराहरू अब्राहमले ढाँटेको छ, तर किन चाहिँ परमेश्वरले विश्वासको पिता कहलाउन दिनुभयो? तिमी के अरे मोसाले मानिसलाई मारेर बालुवामा पुरेको छ, तर गन्ती 12:3 आएर हेऱ्यौँ भने चाहिँ नि संसारकै विनम्र अरे, एकजना दुईजना भनेको छैन, संसारकै विनम्र भनेर। किन त्यो कुराहरू हामीले कहिले खोजेका छौँ? त्यो कुरामा हामी कहिले लागेका छौँ? हामी जहिले हाम्रो खोज चाहिँ मैले होइन, कतिजना अब मैले धेरैजना यहाँ नाम नतोकौँ, मलाई थाहा छ। अहिले भनौँ भने फेरि येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरू मेरो पछि किन लागेको? टन्न रोटी खाएको र अन्त के उयो पेटभरि अगाउन्जेल रोटी खाएको कारणले तिमीहरू पछि लागेको होइन मात्रै भन्नुभएको थियो। त्यो दिनदेखि 70जना चेलाहरूले छोडेका थिए। यही कुराहरू चाहिँ भन्दैन भोलिदेखि सङ्गति आउनु अनि मेरो नाम आउँछ नि, त्यसले अगाडि गएर अब त्यो चाहिँ वचन बोलेन भने मात्रै म चर्चमा आउँछु भनेर अनि आउनु सक्छ। सत्य कुरा बोल्यो भने चाहिँ त्यसले वचन बोल्यो भने त्यसलाई वचन नदिनु, अनि त्यसले वचन बोलेन भने चाहिँ म आउँछु, नभए मसँग त्यसले गर्दा मलाई त्यसले साह्रो भनेको छ, साह्रो रिस उठेर म। तर एउटा कुरो याद गर्नुहोस् कि, एउटा कुरो याद गर्नुहोस्, अस्ति पनि भनेको थिएँ भेस्टलाइट भएको कुरा, तेलमा के भन्छ केसमा चिल्लो हुन्छ तेल लाउने र नि अगाडि बस्नेमा परमेश्वर नजिक हुँदैन। तर जुन मान्छेले परमेश्वरलाई खोजेको छ नि, ए शैतान त निस्केर जा भन्दा पनि नि होइन मलाई भनेको म भित्र भएको शैतानलाई भनेको भन्ने बुझ्छ। किन भन्दै गर्दाखेरि चाहिँ नि यहुदा चाहिँ पैसाको थैली बोक्ने थियो। आमामा ऊ जस्तो ज्ञान भएको को थियो होला र, म जस्तै बुद्धि भएको थियो होला, किनभने मैले पनि पैसाको थैली मैले बोकिरहेको छु नि त। पैसाको थैली बोक्ने मान्छे बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने पैसा हुन्छ नि त। तर त्यहाँबाट खुसु खुसु मैले चोरेको त छुइनँ है, फेरि मैले चोरेको त छुइनँ, तर यहुदाले चाहिँ चोर्थ्यो अरे त्यहाँदेखि खुसु खुसु निकाल्न, यो हामीले लुकाको पुस्तकमा पाइन्छ, उसलाई त्यहाँदेखि निकाल्थ्यो भने। तर यहुदालाई चाहिँ परमेश्वरले नि मित्र भन्नुभयो क्या। किन भन्दाखेरि चाहिँ नि परमेश्वरलाई थाहा थियो यसले पछाडि धोका दिन्छ, यसको बेउरै यस्तो छ भन्ने कुरा थाहा थियो। बेउरा भन्दाखेरि मलाई साह्रो रिस उठ्छ, सबैभन्दा रिस उठ्ने बेउरा भनिसक्दाखेरि चाहिँ तपाईँको बेउरा, तिम्रो बेउरा, तेरो बेउरा भन्नुहुन्छ नि, मलाई रिस उठ्छ, अरूलाई पनि यस्तै रिस उठ्छ होला जस्तो लाग्छ होइन। उसको बानी नै त्यो। तर किन पत्रुसलाई चाहिँ शैतान भन्नुभयो अनि मित्र भन्नुभयो यहुदालाई चाहिँ भन्दाखेरि चाहिँ नि परमेश्वरलाई थाहा थियो उसको योजना अर्कै छ होइन, उसको खोज अर्कै छ। के खोज छ भन्दाखेरि चाहिँ म चाहिँ सबैको बिचमा येशू ख्रीष्टभन्दा ठुलो हुनु परोस् अनि सबैले गरेको तपाईँ आउनुभएको लागि धन्यवाद, तपाईँले गर्दाखेरि चाहिँ हामीले येशूलाई पक्रिन सफल भयो धन्यवाद भने उसले आसन खोजिरहेको थियो। तर पत्रुसले चाहिँ त्यो खोजेको थिएन, परमेश्वरलाई खोजिरहेको थियो, येशू ख्रीष्टलाई खोजिरहेको, उद्धारकर्तालाई खोजिरहेको थियो। हालेलुया।
हामी चाहिँ यो हुनु हुँदैन कि हाम्रो खोजी चाहिँ हाम्रो मण्डलीको एउटै मात्रै खोजी हुनुहुन्छ, खोजी हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ हामीलाई उद्धार गर्न आउनुभएको भन्ने कुरा। हाम्रो खोजी चाहिँ के हुन्छ भने शक्तिको मात्रै। आज अगमबाणी गरिदियो नि, यहाँ मेरो लागि यहाँ हात राखेर भोलिदेखि मैले खुत्रुक खुत्रुक बिमारी निको पार्ने हुनुपर्छ। एकजनाले अगमबाणी गर्नु पाएको छैन, अनि भोलिदेखि मैले निको, अनि त्यसको विश्वास, ए यो मान्छे त नि आम्मामामा एकदम झुटो नि, त्यसलाई पो झुटो बनाइरहेको छ, उसको काम छैन। यहाँनिर रोमीको पुस्तकलाई हामी फेरि पढौँ न, रोमी 12लाई। यहाँ 12मा के लेखेको छ भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। आफ्नो शरीरलाई परमेश्वरको दृष्टिमा, परमेश्वरको के भनेको छ, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि तर आज उदाहरणको लागि अस्ति जीवन ज्योति राई आएर एक दुईजनाको लाई हातमा राखेर प्रार्थना गरिदिनु भयो। आम्मामामा, आजदेखि चाहिँ नि छ्यात छ्याती के अरे अगमबाणी बोल्ने, ड्याक्क निको हात राख्दाखेरि निको भइहाल्ने भइहाल्छौँ हामी। तर एक दुई दिनदेखि के भयो भने अब सिलाउँदै गइयो नि त भएन, कुरा भएन, प्रार्थना गर्न अल्छी लाग्न थाल्यो, प्रार्थना गर्न अल्छी लाग्यो। पावल दिनाकरणले दिनमा 14 घन्टा कति घन्टा प्रार्थना गर्नुहुन्छ अरे, तर हामीले चाहिँ नि दिनमा 15 घन्टा चाहिँ मोबाइल हेर्छौँ। बिचरा मोबाइल नै गल्छ होला भयो, अब त मलाई राख न भनेर। त्यो नभएर पावर ब्याङ्क ल्याएर पनि हेरिरहेको छौँ, पावर जोड अन्त हेर पावर मोबाइल सकिहाल्छ, पावर ब्याङ्क ल्याएर जोडिरहेको छौँ। हाम्रो खोजी चाहिँ त्यो छ। तर उहाँ पोहोरको साल मैले भेट्दाखेरि यसपालि चाहिँ उहाँसँग राम्रो गफ हुन पाएन, अनि तर पोहोरको साल मैले भेट्दै गर्दाखेरि उहाँले चाहिँ 6 घन्टा चाहिँ प्लेनमा प्रार्थना गर्नु पऱ्यो। हाम्रो 6 मिनटमा सकिन्छ प्रार्थना, संसारकै सकिन्छ। मैले एकचोटि प्रार्थना गरेको थिएँ, हाम्रो प्रार्थनामा यसो बिचमा पेलाकै हेरेको सबैजना के भन्छ क्यामेरा अफ गर्नुभएछ, मैले 5 मिनटमा सबै सकिदिएको थिएँ। किन भन्दाखेरि आज सबैलाई मोड रहेनछ प्रार्थना गर्ने भनेर चाहिँ मैले 5 मिनट सबै सकिन्छ हाम्रो 5 मिनट 6 मिनटमा। उहाँले तर 6 घन्टा प्रार्थना गर्नुभयो अरे। अनि एउटा यत्रो यत्रो कति पेजको भन्दै हुनुहुन्थ्यो, मैले त्यो बिर्सेँ, त्यो पेजको पुस्तक पनि सबै सक्नुभयो अरे, अनि 6 घन्टा प्रार्थना गर्नुभयो अरे, होइन? उहाँको चाहिँ के छ भने उहाँले एउटै मात्रै खोजिरहनु भएको छ कि परमेश्वरलाई हामी नजिकदेखि कसरी पाउन सक्छौँ भन्ने कुराको खोजीमा हुनुहुन्छ। जति पनि नाम चलेको वक्ताहरू हुनुहुन्छ, जतिजना नाम चलेको अगमवक्ताहरू हुनुहुन्छ, जतिजना प्रफेटहरू, प्रफेट त अगमवक्ता एउटै हो होइन, हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि त्यो 6 मिनट प्रार्थना गरेर चाहिँ नि अनि 6 घन्टाको के भन्छ धाक लगाउनु भएको छैन। हामी के अरे फास्टिङ बस्छौँ कि बिहा के भन्छ अब हिजो बेलुका खाएर आज बिहान 3 बजी 4 बजीसम्म गाह्रो पर्छ, म दारा किटेर कोही बेला सक्छौँ। तर 40 दिन 40 रात फास्टिङ बस्ने व्यक्तिहरू हुनुहुन्छ होइन। पास्टर तीर्थ राईले भन्दै हुनुहुन्छ अरे 40 दिन फास्टिङ बसेको त उहाँलाई गन्ती नै गर्न छोड्नु पऱ्यो, कतिचोटि बस्नुभयो भन्ने कुराहरू। तर हामी 3 दिन फास्टिङ बसेको नि गन्ती आउँछ। पोहोरको साल मैले 3 दिन बसेको थिएँ, त्योभन्दा अगाडि 2023मा यति दिन फास्टिङ बसेको थिएँ, अनि मैले यति दिन फास्टिङ बसेको थिएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आज मैले छोडेको होइन, टाइमले मलाई छोडेछ। मैले बप्तिस्माको बारेमा अलिकति भन्ने थिएँ, तर 58 भइसकेछ। हामीले चाहिँ नि यो यति चाहिँ याद गर्नुहोस्। म अलिकति बप्तिस्माको बारेमा भन्न चाहन्छु अनि म अन्त्य गरिहाल्छु। रोमीको 8 अध्यायको 1लाई हामी हेरौँ न। रोमी 8 को 1लाई, रोमी 8 को 1लाई। पवित्र आत्मा र पाउने, पवित्र आत्माबाट पाउने जीवन भनेर लेख्छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। तर यति मात्रै लेखिएको छैन है, यति मात्रै छैन, बाइबलमा अलिक धेरै लेखिएको छ। म तपाईँलाई टिभीएस बाइबलबाट म पढेर सुनाउन चाहन्छु। टिभीएसमा यसरी लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। हालेलुया। तर यहाँ चाहिँ दण्डको आज्ञा छैन भने सक्यो, that's it, त्यति मात्रै छ। तर जोहरू चाहिँ भनेको छ, जो भनेको जो चाहिँ भनेको छैन, जोहरू चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन्, अनि त्यो व्यक्तिको लागि मात्रै दण्डको आज्ञा छैन। अनि हामी जतिजनाले चाहिँ नि, त्यही भएर कोरिन्थीको 11 अध्यायको 27 के पाइन्छ भन्दाखेरि चाहिँ नि, तिमीहरूले जाँचेर चाहिँ प्रभु भोज खाऊ भन्नुको कारण चाहिँ त्यही हो, होइन? अनि शरीरको लागि हामीले जे मनपर्छ त्यही गरिरहेको छौँ, जे उयो गर्छ त्यही संसारमा भएको कुराहरू। मैले हिजो एउटा भाइलाई गिटार यसो हेरेको, गिटार राम्रो त्यो प्लकिङ गर्दो रहेछ, राम्रो खेल्दो रहेछ, तर त्यसको पछाडि यसो हेरेको त येशू ख्रीष्टको उयो छ, यो मान्छे विश्वासी। अलिक हेर्दै गएको त जय मसीह विश्वासीहरूलाई अनि त्यहाँदेखि अरूलाई नमस्कार भन्ने, ए मेरो पालो यही वचन कोट गरेर पठाइदिएँ। बाह्रको के भन्छ, 12:2 मैले पठाइदिएँ, होइन? संसारको ढाँचामा नचलाए भनेर चाहिँ मैले पठाइदिएको छु। संसारले त राम्रो राम्रो कुराहरू छ, एउटा खोइ के भनेछ उसले त्यसरी नै पठाइदिरहेको छ। हामी बप्तिस्मा लिएको मान्छे, तर यति कुरा याद गरौँ, बप्तिस्मा लिने पार्टीहरू, मेरो छोरी आदित्य अनि सुमित, बप्तिस्मा लिएपछि उद्धार हुँदैन नि। फेरि तिमीहरूले बप्तिस्मा लिँदाखेरि उद्धार हुन्छ भनेर चाहिँ नसम्झिनु, मैले चाहिँ फेरि यो तिमीहरूलाई झुटो लागिरहेको होला, तर बप्तिस्मा लिएर चाहिँ उद्धार हुँदैन। तर बप्तिस्मा साथसाथै तिमीहरूले शरीर पनि, आफ्नो शरीरलाई पनि आत्मा अनुसार चलायो भने चाहिँ अनि परमेश्वरले उद्धार गर्नुहुन्छ। किनभने हामी चाहिँ एक दिन न्यायासनमा बस्नेछौँ, अनि त्यो न्यायासनमा जब हामी बस्छौँ नि, उद्धार पाएको व्यक्तिहरूले मात्रै स्वर्गमा प्रवेश गर्नेछ। दुईटा ढोका हुनेछ, एउटा नर्कको ढोका, एउटा स्वर्गको ढोका हुनेछ। अनि त्यो न्यायासनमा बस्दै गर्दाखेरि चाहिँ नि, न्यायासनमा जब हामी बस्दै गर्दाखेरि चाहिँ अनि सुमित त यता, आदित्य त यता भन्ने दिन हामीले देख्नु परोस्। हामी पनि त्यो ठाउँमा हुन्छौँ नि, फेरि हामी अगाडि नै मरे पनि तर त्यो दिन चाहिँ हामी त्यहीँ हुन्छौँ, तिमीहरूकै नजिक वरिपरि यताउति अर्तिर परतिर हुन्छौँ। मेरो छोरी, मैले बप्तिस्मा दिनेहरूको लागि भनेको, हामी तर शरीर अनुसार चल्नु हुँदैन, संसारको ढाँचामा होइन, संसारले गरे जस्तो। संसारले के गर्छ, यस्तो राम्रो छ, मैले भने संसारमा धेरै मजाहरू छ, धेरै राम्रो कुराहरू छ, तर त्योभन्दा नि हामी आत्मा अनुसार चल्यौँ भने त्योभन्दा राम्रो चाहिँ परमेश्वरमा छ। हालेलुया। त्योभन्दा चाहिँ आनन्दको कुराहरू। जीवन ज्योति राई कसले चिन्छ? चिन्छ, सबैले चिन्छौ नि, होइन? तर उहाँलाई चाहिँ यो ठाउँमा कामको लागि अनि यो ठाउँमा उयो गर्नको लागि होइन, परमेश्वरले वक्ताको लागि यो ठाउँमा ढोका खोलिदिनु भयो। त्यो चाहिँ के को कारणले भन्दाखेरि चाहिँ नि, उहाँ चाहिँ शरीर अनुसार चलेको कारणले होइन, आत्मा अनुसार चलेको कारणले गर्दाखेरि चाहिँ। हालेलुया। अब एउटा म यूहन्नाको पुस्तकलाई पढ्न चाहन्छु। यूहन्ना 6 अध्यायको 53लाई हेर्छु, अनि हामी लगभग म अझै पढ्ने विचार गरेको थिएँ, तर परमेश्वरले मलाई टाइमले छोडेछ। 53लाई हेर्नेछौँ हामी। 53 जोन, यहाँनिर यसरी लेखिएको छ। 53देखि नै हामी 57सम्म पढ्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खानेकुरा हो, मेरो खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म जीवित पिताको कारणले जिउने छु। हालेलुया। अनि यो यस्तो दिन नआओस्, यस्तो दिन नआओस्, बप्तिस्मा लिनेहरूलाई विशेष गरी भन्न चाहन्छु। आज म प्रभु भोज खाँदिनँ भन्ने कुरा नआओस्। यहाँ के भन्छ भने जुन मान्छेले चाहिँ उहाँको देह र उहाँको रगत पिउँछ नि, उहाँमा रहनुहुन्छ भनेको छ। उहाँ तिनीहरूमा रहनुहुन्छ, ममा रहनुहुन्छ। तर संसारको ढाँचामा चल्दै गर्दाखेरि व्यभिचार गर्नु मजा आउँछ, व्यभिचार गर्नु मन लाग्छ। तिमी कति राम्रो हो भन्दाखेरि चाहिँ आमामामामामामा छोरी मान्छेहरू नि, मैले सुनेको थिएँ कि छोरी मान्छे, अब सबैलाई भनेको होइन तर धेरैजनालाई भनेको, सबैलाई भनेको होइन धेरैजनालाई भनेको, लुगा किन्नु यति लुगा हुन्छ र तर एउटा लाउने भेटाउँदैन अरे। एक घन्टासँगले के अरे उयसमा मेकअप गर्छ अरे कि, तर उनीहरूलाई राम्री नै लाग्दैन अरे क्या। एक घन्टासम्म मेकअप गऱ्यो होइन, मेकअप गर्दा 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 गऱ्यो तर राम्री नै लाग्दैन अरे। तर दाजुभाइहरूले नि आज तिमी कति राम्री हो भनिदियो भने आम्मा भयो अब। तर सबैलाई चाहिँ होइन है, फेरि सबैजना कुनैलाई चाहिँ नि फेरि अर्को खालको फेरि प्रश्न आउँछ अरे, के चाहिँ राम्रो लाग्यो भन्छ अरे क्या। तर त्यो चाहिँ थोरै मेकअप गर्ने मान्छेले भन्छ नि फेरि, तर धेरैजना मेकअप गर्ने मान्छे चाहिँ सकियो अब 4 वर्षको लागि। तर यति कुरा याद गर्नुहोस्, हामीले कोरिन्थीको पुस्तकलाई पढ्ने नपढ्ने दिनहरू आओस्, तिमीहरूले आफू आफूलाई जाँच भन्ने दिन नआओस् मण्डलीमा। तर म चाहिँ परमेश्वरमा पवित्र छु, म चाहिँ परमेश्वरको देह लिनलाई योग्यको छु, रगत पिउनलाई योग्यको छु भन्ने दिन आओस्। हालेलुया। तर तिमीहरूले आफू आफूलाई जाँच भन्ने दिन चाहिँ नआओस्। हामीले देख्दै गर्दाखेरि चाहिँ नि, हामीले बोल्दै गर्दाखेरि चाहिँ नि, अनि तर यस्तो पनि नहोस्। किन यो पावलले त्यो तिमीहरूलाई जाँच भन्दा मण्डलीको लागि, कसैको लागि, कुनै व्यक्तिको लागि, यहाँ उदाहरणको लागि हाम्रै मण्डलीको कुरा गरौँ। अब भएकै कुरा गर्नुपर्दाखेरि अस्ति एकजना हामी दुईजना बोलचाल थिएन, तर प्रभुभोज मैले खाइदिएँ, तर धेरैजनाले कुरा काटिरहेको थियो, प्रभुभोज खा बोल्दैन त भनेर। आम्मामामा, म थाहा पाइहाल्छु क्या होइन। त्यो चाहिँ किन भनेको भन्दा यही कारणले चाहिँ पावलले त्यही कारणले भनेको आफू आफूलाई जाँचोस् भनेर। खास गरी अरूको लागि हामी अरूको लागि विश्वास गरिदिरहेको छौँ, अरूको लागि प्रार्थना गरेर ठुल्ठुलो आज यार आराधना सङ्गतिमा सुन्के कस्तो पवित्र आत्माको उपस्थित हुने साले के भन्छ सुरुको प्रार्थना गरेको भने सबैलाई लागिरहेको हुन्छ। तर यहाँनिर बिस्तारै प्रार्थना गरेको भए नि सुनकेशले चाहिँ नि आमामामा बल्ल बल्ल सङ्गति भएको प्रार्थना पनि बुझ्ने, आँखा हेरेर प्रार्थना गरेँ भन्ने खालको आइहाल्थ्यो। तर ठुलो प्रार्थना गर्दा सबैलाई आत्मिक हामी चाहिँ नि अर्काको जाँचमा होइन, हामी अर्काको जाँचको लिनको लागि होइन, तर हामी आफूले, मैले अस्ति पनि भनेको छु, भात चाहिँ म अगाउनको लागि मैले खाएको, म मेरो छोरीलाई मैले के अरे म फोर्स गरेँ तैँले बप्तिस्मा लिए भनेर भन्दिनँ म, तर उसले चाहिँ म बप्तिस्मा लिनुपर्छ भन्ने म चाहन्छु। किनभने चाहिँ एउटा विधिलाई चाहिँ हामी लिनैपर्छ। मैले आजलाई वचनलाई यहीँ अन्त्य गरेँ, तर एक दुईवटा थियो। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हितोपदेशको पुस्तक पढ्न पाइनँ, यूहन्नाको पुस्तक पढेँ मैले, अनि गन्तीको पुस्तक पढ्न पाइनँ, तर कुनै दिन पढौँला। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।